दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ नेसन फर्स्टका संयोजक डाक्टर नन्दप्रसाद काफ्री। उहाँसँग संवाद गर्दैछौँ। देशलाई पहिलो बनाउने भनेर मुद्दा अगाडि बनाउनु भएको छ, तर देशको परिस्थिति भने आज आम नागरिक अथवा शरीर मरिसकेको छ, त्यो मरिसकेको शरीरबाट पनि, चिताबाट अथवा लासबाट पनि अहिलेको सरकारले, अर्थमन्त्रीले विशेष गरेर कर उठाउने जुन नीति लिनुभएको छ, यसका निमित्त आम जनतामा एक किसिमको आक्रोश दिन प्रतिदिन पैदा भइरहेको छ। यसका निमित्त के तयारी गरिराख्नु भएको छ र यो सरकारले यो लासबाट जुन कर उठाउने नीति लिएको छ, यसमा उहाँहरूको धारणा के हो? यो एउटा विषयवस्तु रह्यो भने अर्को अहिले दिन प्रतिदिन मानिसहरू आत्मदाह गर्न बाध्य भएका छन्। यो आत्मदाह गर्न बाध्य किन भइरहेका छन्, यो विषय पनि रहनेछ भने भारतको विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, तपाईँहरू नेसन फर्स्ट हुनुपर्छ भनेर मुद्दाको मामिलामा तपाईँहरू लागि पर्नु भएको छ, तर एउटा कुरा चाहिँ आज मरेको लास अथवा लासमाथि पनि यो सरकारले कर उठाउने नीति लिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले त्यो नीतिलाई अवलम्बन गर्नुभएको छ। तपाईँहरूले चाहिँ के हेरेर बस्नु भएको छ, के गर्दै हुनुहुन्छ तपाईँहरू, भन्नुहोस् त।
मुख्य कुरा यो बालेन्द्र शाह नेतृत्वको सरकारलाई यो नेपाल सरकार भन्नलाई अप्ठ्यारो हुने स्थिति बन्यो हैन। यो गरिबहरूलाई अझै थप गरिब बनाउने, पीडामा दिने कर सरकार भनेर भन्दाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ। जहाँसम्म तपाईँहरूले यो विषयलाई कसरी हेर्नु भएको छ र के गरिरहनु भएको छ भन्ने कुरा जुन गरिरहनु भएको छ, हामीले 2075 साल चैत्र 8 गतेबाट अबको नागरिक आन्दोलन भ्रष्टाचार विरुद्धको जगबाट गर्नुपर्छ हैन, त्यो जागरण उठाउनुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। गत 82 भदौ 23 र 24 गतेसम्म आइपुग्दाखेरि त्यसको पुष्ट्याइ भएको छ हैन। पुराना राज्य सत्तामा दोहन गर्नेहरूलाई पत्ता साफ नगरिकन हैन, निरुत्साहित नगरिकन, उनीहरूलाई राज्य सत्ताको मूल प्रवाहबाट अलग नगराइकन यो देश बन्दैन भन्ने कुरा जुन थियो, त्यही जगमा उठेको जेनजी आन्दोलनले त्यो पुरानो सत्ताधारीहरूलाई एक ढङ्गले प्रतिरक्षामा पुर्यायो। अब रह्यो गत फागुन 21 गतेको चुनावपछि, आम निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 2/3 मत ल्यायो हैन। त्यसमा आम नागरिकहरूको बुझाइ अथवा आम सञ्चार मिडियामा आएका कुरा सबैलाई हेर्दा चाहिँ यो बालेन शाहलाई हेरेर चाहिँ भोट दिया हो भन्ने जुन कुरा दुनियाँले गरिरहेका छन्, बालेन शाहको इमोसनप्रति मेरो कुनै गुनासो छैन हैन। बालेन शाहको नेतृत्वमा बनेको जुन कर सरकार हो, यसले जनताको जुन ढङ्गले ढाड सेक्ने काम गरेको छ, गरिबहरूलाई जुन ढङ्गले ढाड सेक्ने काम गरेको छ, त्यो समय आउँछ हैन। अहिलेको करको दर रेट जुन अर्थमन्त्रीले सार्वजनिक गर्नुभएको छ र गत अस्ति भर्खर साउन 1 गतेबाट लागू हुँदैछ, लागू भइरहेको छ, त्यो करको दायरालाई हेर्ने हो भने यो युरोपका नागरिकहरूलाई युरोपका सरकारहरूले लगाउने कर जस्तो नेपालमा लगाइरहेछ हैन। पूर्वाधारको विषयमा कुनै मतलब छैन, रोजगारीको विषयमा कुनै मतलब छैन, उद्योग कल कारखाना स्थापनाको विषयमा कुनै मतलब छैन। यहाँको तपाईँको हाम्रो भएको पर्यावरणीय प्रभावलाई अझै तपाईँको चाहिँ अर्थतन्त्रलाई चलायमान गराउने हैन, कृषि र जलस्रोत पर्यटनलाई यसलाई उजागर गर्ने कुरामा कुनै त्यस्तो ठोस कार्यक्रम छैन। तर जनतालाई जुन ढङ्गले करमा प्रताडित बनाउने काम जुन भइरहेको छ, यिनीहरू अन्तत्वगत्वा गरिबहरूलाई झन गरिब बनाउने र नेपालमा भएका जवान युवाहरूलाई अझै बढी विदेश पलायन हुनलाई बाध्य बनाउने जुन तरिकाले लागिरहेछन्, यो गलत छ। यसको मुक्त कण्ठले प्रशंसा गर्न सकिँदैन।
हो, यही नजिक डाक्टर साहब।
आजको दिनमा यो भर्सनायोग्य छ, खेदपूर्ण छ। तपाईँले अघि नै भूमिकामा भन्नुभयो, मरेको लासमा पनि कर लगाए, बिरामीमा कर लगाए, विद्यार्थीलाई कर लगाए। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा, चुनावी घोषणापत्रमा या भनौँ सरकार बनिसकेको सरकारको 100 बुँदे नीति तथा कार्यक्रमभित्र स्वास्थ्य र शिक्षा निशुल्क बनाउनुपर्छ भन्ने यिनीहरू आज स्वास्थ्य र शिक्षामा कर लगाउने, मरेको नागरिकको लासमाथि कर लगाउने, तपाईँको चाहिँ नि यो पठाउ लगायतका सवारी साधन चलाउने राइडरहरूमाथि अतिरिक्त कर लगाउने, विद्युतमाथि कर लगाउने, ठुला उद्योग कल कारखानामाथि कर लगाउने। यसले के गरिरहेछ भने नागरिकको दैनिक जीवनमा यसले धेरै ठुलो प्रभाव पार्नेछ र नागरिकलाई अझै बढी पीडा, अझै बढी तपाईँको चाहिँ आहत दिने ठाउँबाट यो सरकार गइरहेको छ। त्यसकारणले यो सरकारलाई करेक्सन हुनका निमित्त पनि हामीले विगतमा भ्रष्टाचार विरुद्धको अभियानमा लागेका सबै साथीहरूलाई एकपल्ट अब पुनर्मिलन कार्यक्रम गरेर फेरि एउटा सशक्त रूपमा एउटा दबावमूलक राज्यलाई दबाव दिने ढङ्गले नागरिकको जीवनस्तरलाई सुधार गर्ने बाटोबाट राज्यलाई अगाडि बढाउनका निमित्त प्रेसर सृजना गर्ने हिसाबले र यो देशको राष्ट्रिय अखण्डता र स्वाधीनताको पक्षमा अब लड्नुपर्ने समय आयो र अब हामी फेरि एक ठाउँ एकपटक एकत्रित हुनुपर्छ। हाम्रै बहस र आवाजको बलमा पुराना सत्ताधारीहरू सफाय भए, रक्षात्मक बने। अब हाम्रै आवाज र हाम्रै तपाईँको भूमिकामा अगाडि बढेको मोमेन्टले अब यो कर सरकार होइन, यो गरिबहरूलाई अझै गरिब बनाउने होइन, अझ यसलाई ठोस भाषामा सबैले बुझ्ने भाषा गरिब मारा कर लगाउने जुन सरकार छ यसलाई पनि एकपटक फेरि धक्का दिनुपर्ने आवश्यक छ। त्यो तयारीमा हामी लागिरहेको छौँ। निकट भविष्यमा नै पत्रकार सम्मेलन गरेर हामी सार्वजनिक गर्दैछौँ।
ओके डाक्टर साहब, यही नजिक चाहिँ बालेन्द्र शाह प्रधानमन्त्रीले चाहिँ अर्थमन्त्रीज्यूलाई बाइकट गरेर जसरी व्यापारीहरूलाई, सेयर कारोबार व्यक्तिहरूलाई, जुन उच्च ओहदाका व्यक्तिहरूलाई जसरी भेटघाट दिइराख्नु भएको छ, के अब स्वर्णिम वाग्लेलाई बालेन शाहले हटाउनु खोज्नु भएको करमारा यो करको अब चाहिँ जनता रिसाए, यो नीतिले चाहिँ म फेलियर हुन्छु भनेर बालेन शाहले सोचेको हो कि के हो भनिदिनुहोस् त।
अनि मुख्य कुरा त हेर्नुहोस्, अर्थमन्त्रीले मुलुकको अर्थनीति होइन, अर्थतन्त्र सार्वजनिक गर्दा, अर्थ बजेटलाई सार्वजनिक गर्दाखेरि मुलुकको प्रधानमन्त्रीसँग इनिसिएसन गरेनन् भन्ने होइन, होइन। अहिले जब सार्वजनिक भएको तपाईँको चाहिँ बजेट र अस्ति साउन 1 गतेबाट लागू भएको जुन एउटा घटनाक्रम छ, यसले बालेन्द्र शाहलाई असहज भएको भए उहाँले अहिले आएर चाहिँ जुन एउटा सामाजिक सञ्जालमा अर्थमन्त्रीको र प्रधानमन्त्रीको बिचमा टकराव भन्ने ढङ्गको जुन कुराहरू आइरहेछन्, यसलाई डिरेल गर्नका निमित्त प्रधानमन्त्रीले उद्योग व्यवसायहरूसँग छुट्टै आइसोलेट, अर्थमन्त्रीलाई आइसोलेट गरेर संवाद गरिरहेको कुरामा प्रधानमन्त्रीले त्यो गर्नै हुँदैन भन्ने त मलाई लाग्दैन, होइन। अर्थमन्त्री नै सँगसँगै बस्नुपर्छ भन्ने पनि लाग्दैन। अर्थमन्त्रीले आफ्नो ढङ्गले नेगोसिएट गर्न सक्नुहुन्छ, प्रधानमन्त्रीलाई पनि व्यवसायहरूले नयाँ ढङ्गले चाहिँ नि आफ्नो कुरा राख्ने, प्रधानमन्त्रीको कुरा सुन्ने, त्यो कुरालाई हामीले नेगेटिभ रूपमा बुझ्न चाहिँ पर्दैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सभापति रवि लामिछाने, अर्थमन्त्री स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन्द्र शाहको बिचमा केही न केही खटपट भएकै छ। यसको ज्वलन्त कुरा के हो भने बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेपछि आज भूमिहीन सुकुम्बासी अव्यवस्थितहरू सबै विद्रोहमा छन्, विरोधमा छन्, सङ्घर्षमा छन्।
सुरु भयो।
सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याजीहरू सङ्घर्षमा छन्। तपाईँको चाहिँ विगतमा सरकारले मनोमानी ढङ्गले नियुक्ति गरेका, राजनीतिक नियुक्ति गरेका कर्मचारीहरू आन्दोलित छन्। आज सबै विद्यार्थीहरू होइन, चाहे त्यो ट्रेड युनियन खारेजको कारणले होस्, चाहे विद्यार्थी युनियन खारेजको कारणले जे होस्, उनीहरू अहिले सडक आन्दोलनमा छन्। तपाईँको चाहिँ यो देशलाई माया गर्नेहरू, प्रधानमन्त्रीले नेपालले पनि भारतको जमिन मिचेको छ भनेर जुन अभिव्यक्ति सार्वजनिक गर्नुभयो बिना आधार, होइन, फेरि प्रधानमन्त्रीले भनिहाल्यो भनेर प्रमाण खोज्दै जाने, होइन, प्रधानमन्त्रीका हुक्के बैठके झोलेहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम कार्यकर्ताहरूमा जुन एउटा बालपन देखियो नि, होइन, प्रधानमन्त्रीले भन्दैमा त्यसको जस्टिफिकेसन दिनुपर्छ भन्ने होइन नि। अब उनीहरूले प्रमाण खोज्दै हिँडे, नेपालले पनि भारतको जमिन मिचेको छ, यसको मतलब नेपालले पनि भारतको जमिन चोरेको छ भने हो नि त त्यसको अर्थ, होइन, लुटेको छ भनेको हो नि त। त्यो प्रमाण दिने दौडेर हिँडे। त्यस कारणले यो विषयलाई पनि ध्यानमा राखेर देशभक्तहरू आन्दोलनमा छन्। अहिले सबै म चोक चोकमा सुन्छु, कहिले कहिले सामान्य पसलमा गएर चिया खान्छु म, है, कहिले कहिले राम्रै होटलहरूमा बसेर चिया खान्छु, होइन।
अनि त्यहाँ बसेका मान्छेहरूको कुरा सुन्दाखेरि अब मान्छेको दैनिक जीवनमा होइन, उसले पानीको कर तिर्छ, उसले तपाईँको चाहिँ स्थानीय निकायबाट कर लिने कुराहरू कर तिर्छ, विद्युतको कर तिर्छ। मान्छेको दैनिक जीवनमा विद्युत त अहिले यति महत्त्वपूर्ण भइसक्यो कि मान्छेले सबै कुरा विद्युतबाट लिन्छ होइन। त्यसमा अतिरिक्त कर जुन तिर्नु परेको छ, यो सबै पीडा चाहिँ अहिले नागरिकहरूले पोख्न थालेका छन्। भनेपछि सिँगै देशका नागरिकहरूको सरकारको विरुद्धमा अहिले बिस्तारै बहस केन्द्रित गरिरहेछ होइन। हिजो भोटालियाले ठुलो गल्ती भयो, फिर्ता लिने अवस्था छैन, यिनीहरूले त बर्बादै बनाए, जिन्दगी नै खराब बनाए। यति मात्रै होइन, साना उद्योग व्यापारीहरू 10-8 जना व्यापारीहरू मिलेर यहीँ चाइनाको खासाबाट एक ट्रक सामान ल्याउँथे हो। कसैले तपाईँको चाहिँ आफ्नो चाहिँ व्यवसाय जे थियो होइन, कसैले कपडा पसल ल्याउँथ्यो, कपडा किनेर ल्याउँथ्यो होला, कसैले खाद्यान्न ल्याउँथ्यो, एउटै गाडीमा सबै कुरो ल्याउँथ्यो। अहिले तपाईँको चाहिँ त्यसरी ल्याउँ, एउटा गाडीमा एउटाभन्दा सामान ल्याउन नपाउने जुन नीति सरकारले अगाडि सारिरहेको छ, त्यसबाट साना व्यापारीहरू प्रताडित भएका छन्। अब यो सामन्तहरू होइन, ठुला इलाइट वर्गहरूले अब राज्य सत्ता पुरै नियन्त्रणमा लिने जुन सम्भावना बढेर गइरहेको छ। अर्को कुरा बीवाइडी गाडीको घोटाला प्रकरणको विषयमा सर्वत्र आइसक्यो होइन। नागरिकता विधेयकको तपाईँ पासपोर्ट काण्डको विषयमा प्रधानमन्त्री र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार होइन कुमार बेनको समेत नाउँ जोडिएर दुनियाँ कुरा आइरहेछ। भनेपछि यो सरकार अहिले हिजोका सरकारले लाख र करोडमा करप्सन गर्थ्यो, यो सरकार त अरबमा मात्रै करप्सन गर्ने ठाउँ जाँदैछ कि क्या हो होइन। हिजो 100 ठाउँमा चाहिँ 1-1 करोड घोटाला गर्दाखेरि 100 ठाउँमा जान्थ्यो, अपराधी त हिजोका थिए, यिनीहरू त एकै ठाउँबाट अरब ल्याउने होइन, 100 ठाउँबाट लिने कुरा त एकै ठाउँबाट लिनु खोजे जस्तो होइन। बीवाइडी गाडीको घोटाला प्रकरण हेर्दा पनि त्यस्तै त्यस्तै देखिन्छ। अर्कोतिर तपाईँको चाहिँ नि पासपोर्ट काण्डको कुरा एक हदसम्म त्यसलाई सेफल्यान्ड भए पनि उनीहरूको चाहना त रहेछ नि त होइन, उनीहरूको इच्छा त रहेछ नि त। त्यति मात्रै होइन, तपाईँ मिडियाकर्मी हुनुहुन्छ, हेर्नुहोस् अहिले तपाईँले फोन गर्दाखेरि हिजो अस्तितिर फोनमा जति पैसा ब्यालेन्स काटिँदै जान्थ्यो नि, अहिले बढेको छ, हेर्नु होला, ख्याल गर्नु होला है।
ए एन्टी फोनमा पनि
त्यो अब त्यो सिस्टममा सबै कुरा नागरिकलाई पीडामा पार्ने टाइपको होइन, एक ठाउँमा पैसा केन्द्रीकृत गर्ने, त्यहाँबाट त झ्याप्पा लिन पाइयो नि त होइन। त्यो मलाई आशंका लागिरहेछ क्या यो विषय, बुझ्नु भएन। पहिला पहिला चलाउँदा भन्दा अहिले चाहिँ पैसा त फुत्त फुत्त सिद्धिरहेछ होइन। मैले केही साथीहरूसित कुरा पनि गरेँ, आखिर यो भइरहेछ कि मेरोमा मात्रै हो कि तपाईँहरूकोमा पनि हो भन्दा होइन, हामीलाई पनि त्यो शङ्का लागिरहेछ भन्छन् के। भनेपछि अदृश्य रूपमा नागरिकबाट पैसा जसरी हुन्छ जम्मा गर्ने, नागरिकलाई सुविधा दिनुपर्छ भन्ने कुरा कुनै मतलब छैन। यो अहिलेको अर्थमन्त्री, यी विद्वान अर्थमन्त्री भनेर जति उचालियो नि होइन, फुलको तुङ्गा जसरी हातमा हालियो नि, यिन जस्तो तपाईँको चाहिँ नि यो अव्यावहारिक होइन।
एउटा कुरा डाक्टर साहब यहाँनिर
भोलि युरोपका नागरिकलाई जस्तो कर लगाउला, तर युरोपको जस्तो सबै इन्फ्रास्ट्रक्चर हुनुपर्ने होला नि त, सबै सेवा सुविधामा नागरिकहरूको पहुँच हुनुपर्ने होला नि त। अनि लगाउनुहोस् न कर, करैले हो देश चलाउनु, कसले बुझाइने कुरा।
ओके डाक्टर साहब, एउटा कुरा, जस्तै मेरा छोराछोरी पनि छैनन्, मेरा कोही पनि छैनन्, व्यवहारिक लास जल्नु पर्ने अवस्था आयो भने त्यो लासबाट चाहिँ कर यिनीहरूले कसरी उठाउँछन् डाक्टर साहब?
हेर्नुहोस्,
त्यो लास त जल्नै नपाउने भयो त अब।
अब यसलाई कसरी उठाउँछन् भन्ने कुरा भन्दा पनि बिरामी हस्पिटलमा मर्छ, हस्पिटलबाट बिरामी निकाल्दाखेरि बाँकी भएको त जसरी तिर्छन् नि।
होइन, मैले भन्छ मान्छे मर्यो तिर्नु पऱ्यो।
तिमीले लास जलाउनको लागि कर नतिरी हुँदैन भनेपछि त अब लास जलाउनको लागि फेरि सरकारले अवरोध खडा गर्छ कि भन्ने चिन्ता होइन। मान्छेको एउटा जुन संस्कारलाई पूर्णता दिने कुरा हुन्छ नि, पछि जे जे गरौँला गरौँला, अहिले सरकारले अवरोधको खडा गर्यो भने बेइज्जत हुन्छ। त्यस कारणले एउटा चाहिँ कर चाहिँ जसरी पनि तिर्नुपर्छ है भन्ने मानसिकता त्रास यिनीहरूले सिर्जना गर्छन्। लिने कुरा कसरी लिन्छन् भन्नाले त्यो लिने कुरै गलत हो, कुरा बुझ्नु भएन, लिने कुरै गलत हो। लासमाथि तपाईँको चाहिँ नि उठाएको करले देश चलाउनु पर्छ भन्ने होइन। हिजो यिनीहरू अझ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका नेताहरू ऋण मागेर देश चल्छ भन्थे हो। हेर्नु होला, तपाईँ हेर्नु होला, तपाईँको आर्थिक वर्ष 83-84 होइन, यो रनिङ वर्ष क्रस हुँदाखेरि नेपालले 11 खरब ऋण प्लस बेहोर्नु पर्ने स्थिति छ।
छ स्वर्णिम वाग्लेज्यूले नै भन्नुभयो।
अहिले झन्डै 5 खरब वरिपरि रनिङ लोनमा अहिले चलिरहेछ। सरकार बनेको 4 महिना पनि भएको छैन। यो बजेट एलोकेट भएर कम्प्लिट हुँदाखेरि प्लस 6 खरब भएर 11 खरब ऋण पुग्नेवाला छ। 28 खरब बराबर अहिले लोन छ, ऋण छ नेपालको, होइन? 11 खरब हुँदाखेरि 39 खरब हुन्छ।
41 39 खरब।
भनेपछि 5 वर्ष यिनीहरूले यही तरिकाको तपाईँको चाहिँ नि शैली र स्वभाव अपनायो भने 11 पञ्चे 65 खरब लोन थपिन्छ। 65 खरबमा 28 अरब थपियो भने अनि लगभग तपाईँको चाहिँ नि झन्डै 80-90 खरब ऋणको भार यिनीहरूले मुलुकलाई बोकाएर अनि 5 वर्षपछिको चुनावमा यिनीहरू जाँदैछन् भनेपछि नेपाल हरिकङ्गाल बनाएर सकाउने अवस्थामा गइरहेको छ। त्यसकारणले यो
यस्ता विज्ञ मन्त्रीले यस्तो पनि गर्न थाले।
सरकारलाई अहिले यो गरिबहरूलाई झन् गरिब बनाउने, नेपाललाई झन् गरिब मुलुकको रूपमा होइन, एउटा मगन्ते मुलुकको रूपमा अगाडि बढाउने एउटा कर सरकारको उपमा दिनुपर्ने बेला भयो। त्यसकारणले यसका विरुद्धमा सबै नेपालीहरू होइन, चाहे त्यो रासोपाकै नेता कार्यकर्ताहरू पनि लाग्नुपर्छ क्या। तपाईँहरू हिजो केपी ओलीका कार्यकर्ताहरूले केपी ओलीलाई चाहिँ अन्धभक्त तरिकाले लाएर झोले झम्टे भन्नेहरू आज तपाईँको प्रधानमन्त्रीले जे भन्यो त्यसैमा ताली ठटाइन्ने। भारतले मात्रै हो र नेपालले पनि जमिन मिच्या छ भन्दा ताली ठटाउने। हेर्नुहोस् त, त्यो 181वटा सांसदको त्यो हविगत होइन संसदमा देखियो नि त। एउटा सांसदले पनि तपाईँको चाहिँ नियम आपत्ति जनाउन सक्दैन। तपाईँ यो मुलुकमा एक कार्यकाल सांसद हुनको लागि मात्रै जन्मिएको हो भने त सांसद त भइ नै हाल्नुभयो होइन। यो मुलुकमा त्यो सांसदको गरिमालाई साँच्चै उच्च रूपमा राख्ने हो भने त मुलुकको पक्षमा त एक मिनट उभिन सकिन्छ नि त। तर प्रधानमन्त्रीले नेपालले पनि मिचेको हो होइन, नेपालले पनि भारतको जग्गा लुटेको हो भन्दाखेरि सांसदमा ढ्याप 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 ताली लगाए 181हरू।
ओके ओके डाक्टर साहब, यो विज्ञ अर्थमन्त्री भनेका व्यक्तिबाटै आज नेपाली जनताहरू प्रताडित हुनुपर्ने अवस्था पुग्यो।
दया लाग्छ मलाई,
त्यसो भए
हो नि होइन र? तपाईँको हिजो मात्रै सार्वजनिक भयो, सामाजिक सञ्जालमा छरपष्ट आइरहेको छ अहिले, होइन? विगतमा सरकारले जति कर लगाएको थियो त्यसको डबल त्रिबल कर बढेको छ, होइन? त्यो कर कसले तिर्छ भन्नुहोस् त? यिनलाई हुने खानेले मात्रै तिर्छ र? हुने खानेले त बरु तपाईँको चाहिँ नि मिना गराउँछ, हिजो गराउँदै आए होइन? सरकारको पहुँचवालाहरूसित नजिक भएर अरबौँ कर छली गर्ने काम गरे, होइन? त्यो त अख्तियारमा मुद्दा पर्यो, अदालतले फैसला गर्यो, त्यो सबै गर्दै आयो। तर एउटा सर्वसाधारण गरिब नागरिक, तपाईँलाई म बताउँ, नेपालमा अहिले पनि 1 किलो नुन किन्न सक्ने हैसियत नभएका नागरिक छन्। ती नागरिकहरूलाई सुविधा दिने त कहाँ हो कहाँ हो, तपाईँको करमा ढाड सेक्ने काम गरेको छ। त्यस कारणले यो कर केमा वृद्धि भएन भन्नुहोस् त? सबै ठाउँमा वृद्धि भयो, वृद्धि मात्रै भएन, बेविचारी ढङ्गले कर लगाइयो। मानवताको जुन मानवताको सोच हुन्छ नि, अमानवीय सोचका कारणले कर लगाइयो। कर नतिरी देश चल्छ भनेको छन्, हेर्नुहोस् त। उसो भए हिजो पनि त चलि नै रहेको थियो नि त, किन विरोध गरे होइन? ऋण नमागी देश चल्छ भन्ने कसैले भन्थ्यो भने किन ऋण मागेर ऋण लिएर देश चलाउन सकिन्छ भनेर उनीहरूले भन्थे नि त। आज किन त्यो गरे? यही गर्नु थियो हिजो, किन त्यो भने? त्यस कारणले यो सरकार गरिबहरूलाई झन् गरिब बनाउनको लागि ऋणको मारमा थुपारेर अझै तपाईँको चाहिँ युवाहरूलाई विदेशमा पलायन गराउने, होइन? अब खाडी मुलुकमा गरिबहरूलाई अब एकैचोटि खाडी मुलुकतिर धकल्ने प्रपञ्च गरिरहेको छ।
अब खाडी मुलुकमा पनि जाने ठाउँ त छैन, जाने ठाउँ त छैन।
अहिले तपाईँ जानुहुन्छ भने हिजोको सरकारहरूले राम्रो काम गरे म भन्दिनँ, होइन? यिनीहरूलाई सफाइ नगरिकन यो मुलुक बन्दैन भनेर लागेकै मान्छे हो त। हिजो अन्तर्राष्ट्रिय विमानस्थलबाट जति युवाहरू बाहिरिन्थे, तपाईँ आज गएर अन्तर्राष्ट्रिय विमानस्थलमा रेकर्ड हेर्नुहोस् त, त्यो क्रम बढेको छ, घटेको छैन, अझै बन्नेवाला छ। अब यहाँ गरिबहरू थपिने भए, साना व्यापारीहरू पनि थपिने भए। अब साना व्यापारीहरू बाँच्ने अवस्था मैले देखिरहेको छैन नेपालमा। त्यसकारणले साना तथा मझौला व्यापारीहरूलाई, उद्यमीहरूलाई प्रमोसन नगरिकन तपाईँको मुलुकको अर्थतन्त्रको बलियो जग बन्दैन। त्यो जग बनाउने ठाउँबाट यो अहिलेको बजेट ल्याउनको लागि अर्थमन्त्री स्वर्णिम वागले कम्प्लिट रूपमा चुक्नुभयो। तपाईँले अहिले यसलाई तत्काल सुधार गर्न पनि सक्नुहुन्न, किनभने सुधार गर्ने ठाउँबाट जाँदा पनि उहाँलाई बिवाइडी गाडी घोटाला प्रकरणले अहिले गिजोलिरहेको छ, होइन? त्यस कारणले अर्थमन्त्रीले मैले हिजो अस्ति पनि सामाजिक सञ्जालमा यसो हेरिरहेको थिएँ, त्यो केपी ओलीको एउटा कार्यकर्ता छ नि गोकुल बास्कोटा भन्ने, होइन, 70 करोडको कुरा टेपकाण्ड सार्वजनिक हुने बित्तिकै मन्त्री पदबाट राजीनामा दिए है।
राजीनामा दिएका थिए।
तपाईँले बजेट सार्वजनिक गरेको हप्ता नपुग्दै होइन 783वटा जस्तो लाग्छ मलाई, 783वटा BYD गाडी जुन तरिकाले नेपालमा भित्र्याउने जो जोसँग साँठगाँठ मिलाएर गर्नुभयो त्यसमा तपाईँलाई 2 अरब रुपियाँको घोटालाको चाहिँ अभियोग लागेको छ सार्वजनिक रूपमा, नैतिक रूपमा तपाईँले राजीनामा दिनुपर्छ। यो बालेनले प्रधानमन्त्रीको हैसियतमा बालेनले चाहिँ नि कर्नरमा पाएर राजीनामा दिए भन्ने होइन, नैतिकताको आधारमा राजीनामा दिनुहोस्, नैतिकता पुष्टि गर्नुहोस्, फेरि अर्थमन्त्री हुनुहोस्।
ऊ बन्नुभयो त के अरे गृहमन्त्री सुदन गुरुङ बने जस्तै गर्नु पर्यो नि त।
अब त्यो सुदन गुरुङको कुरा चाहिँ अब त्यो छानबिन समिति बन्यो अरे के के भन्ने सुने हो होइन। त्यो छानबिन समितिले के प्रतिवेदन बनायो, के गरी क्लिन चिट पाए, फेरि के गरी प्रधान गृहमन्त्री भए भन्ने कुरा चाहिँ उनले क्लिन चिट पाएर गृहमन्त्री भए होइन। सुदन गुरुङ चाहिँ बारबारा फाउन्डेसन अथवा चाहिँ नि त्यो टिओबी सिओबी के के भन्ने छ नि, त्यतैतिरको हाँगोबाट सुदन गुरुङ बनाए हुन्, त्यतैतिरको हाँगोको प्रेसरको कारणले गृहमन्त्री बनाए हुन्। उनलाई त्यो उनीहरूको कारणले हटाएको पनि होइन, त्यो सफाइ पाएको कारणले गृहमन्त्री भएको पनि होइन, होइन। त्यो बारबारा फाउन्डेसनको दबाब अथवा तपाईँको चाहिँ नि उनी जुन जहाँबाट परिचालित थिए होइन, यो सर्वत्र आइरहेछ नि परिचालित कहाँ छन् भन्ने कुरो, जहाँबाट परिचालित थिए उसैको दबाबमा गृहमन्त्री भयो, क्लिन चिट पायो हो, पाएर भएका हुन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने त्यो कुरा सार्वजनिक नै भएको छैन, होइन।
सार्वजनिक भएको छैन। ओके
त्यस कारणले मलाई त्यस्तो लाग्छ यो चाहिँ सुदन गुरुङसित स्वर्णिम वाग्लेले जोडिरहनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
ओके डाक्टर साहब, अब अर्को कुरा, जसरी 308वटा धारा संविधान संशोधन मध्ये 245 धारा संविधान संशोधन गर्नुपर्छ, राज संस्थासहित विभिन्न कुराहरू र प्रदेश संरचना पनि पुनर्संरचना गर्नुपर्छ भनेर जसरी संसदीय उसमा चाहिँ बुझाइयो, यसलाई तपाईँले कसरी लिनुभएको छ? 308 धारामध्ये 245 गर्नु पर्यो भने त पुनर्लेखन गरे भइहाल्यो नि, किन त्यो संशोधन गर्नु पर्यो त?
अब मुख्य कुरा चाहिँ हेर्नुहोस् के हो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा कति सांसद छन्?
एकछिन।
182वटा सांसद छन्। अहिले त्यो संविधान संशोधन त्यो एउटा आयोग के के बनाएको छ नि यिनीहरूले होइन, बहस पत्र निर्माण गर्नको लागि संयोजक को छ?
असीम शाह।
गैर सांसद छन् होइन, त्यो जोसुकै पात्र हुन्। त्यस कारणले यो जुन तरिकाले निर्माण भयो यो संविधान संशोधन गर्ने उद्देश्यका लागि निर्माण भएको होइन, यो चाहिँ एउटा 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 मिडिया ट्रायल हो। कुरा बुझ्नु भएन, यो मिडिया ट्रायल हो। संविधान संशोधन गर्नका लागि एउटा तपाईँको चाहिँ कुनै एउटा चाहिँ लिगल समिति बनाएर होइन, त्यो पूर्व प्रधान न्यायाधीश अथवा बालवाला प्रधान न्यायाधीशको नेतृत्वमा अथवा तपाईँको चाहिँ एउटा व्यावसायिक रूपमा कानुन विज्ञ भन्छ नि होइन, संविधानविदको नेतृत्वमा एउटा चाहिँ संविधान संशोधन सुझाव आयोग बनाउने, त्यो आयोगको चाहिँ प्रतिवेदन नेपाल सरकारले हरण गर्ने र तपाईँको प्रतिनिधि सभामा बहसको रूपमा लगेको भए यो चाहिँ नियत संविधान संशोधन गर्ने नियत हो भन्न सकिन्थ्यो। अहिले असीम शाह जो छन् उनी लयर पनि हुन् कि होइनन् मलाई थाहा छैन है, उनी सांसद हुन् कि होइनन् त्यो त होइनन् होइन, यिनी कुनै पात्रका नजिकका पात्र त होलान्।
होइन, हुने चाहिँ फिल्म खिच्ने मान्छे हो।
त्यस कारणले यो फाउन्डेसन जसरी बनेको छ यो संविधान संशोधन गर्ने नियत बस बनेको छैन, यो चाहिँ एउटा एउटा मान्छेलाई अझै अल्मल्याउने, यो अल्मल्याउने ढङ्गले एउटा एउटा मञ्चन गरिएको मिडिया ट्रायल हो।
नाटक मञ्चन गरिएको हो।
म यो असीम शाहकै नेतृत्वमा संविधान संशोधन गर्ने बहसपत्र तयार गर्ने, त्यही बहसपत्रको विषयमा सदनभित्र गएर छलफल भएर पास हुन्छ, पास गराउँछन् र त्यो नै अथेन्टिक डकुमेन्ट बन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
त्यसो भए किन यस्तो गरेको, जनतालाई किन झुक्क्याउन खोजेको त?
यिनीहरू त झुक्क्याउँदै आयो नि होइन र। प्रधानमन्त्री बालेन्द्र शाहले तराईतिर कुनै भूगोलमा गएर जो मान्छेको गोजीमा पैसा छैन उसले पढ्न पाउनुपर्छ, त्यही हो हाम्रो एजेन्डा। पैसा नभएको मान्छेले उपचार गर्न पाउनुपर्छ, त्यही हो हाम्रो एजेन्डा भनेर भाषण गरेका होइनन्। आज पैसा नहुनेहरूलाई पनि उपचार गर्न 3% कर तिर्नुपर्ने भयो होइन, पढिरहेका विद्यार्थीहरूले 3% कर तिर्नुपर्ने भयो होइन। कि त भन्नु पऱ्यो नि सरकारले प्रष्ट रूपमा भन्नु पऱ्यो, प्राइभेटाइजेसनमा भएका अनियमितता हटाउनका लागि, उनीहरूको बन्द व्यापारलाई कमजोर बनाउनका लागि, त्यहाँ चाहिँ मान्छे नै नजाउन् भन्नका लागि त्यहाँ चाहिँ हामीले यो निर्णय गरेका हौँ। हाम्रो चाहना चाहिँ नेपाल सरकारकै व्यवस्थापन भएका स्वास्थ्य संस्था र शैक्षिक संस्थामा मान्छेले चाहिँ आफ्नो काम गरून् भन्ने हो भने नेपाल सरकार मातहतका शैक्षिक संस्थाहरूलाई अझै बढी गुणस्तरीय राम्रो बनाउनुतिर लाग्ने हो नि त पहिला, होइन?
राम्रो बनाउनु पर्यो।
बनाइसकेपछि त्यो गर्न पाइयो, होइन? त्यस कारणले यिनीहरूले उद्योग व्यवसायहरूलाई नि कुनै न कुनै ढङ्गले बिच्काइरहेछ, बुझ्नु भएन?
न सरकारी संरचना राम्रो बनाउने।
त्यस कारणले अहिले यो सरकार कम्प्लिट रूपमा जनतालाई आक्रान्त बनाउने बाटोबाट गइरहेछ करको माध्यमबाट। यसले यो सरकारको भावी गन्तव्य सहज हुन्छ भन्ने मलाई लाग्दैन।
एउटा कुरा डाक्टर साहब, जस्तै सरकारी स्कुलहरूको भद्रगोल अवस्था छ, कलेजहरू भद्रगोल छन्, सरकारी हस्पिटलहरू पनि भद्रगोल छन्, एउटा आगो लागेको व्यक्तिले उपचार हुन नसक्ने अवस्था छ, जताततै भद्रगोल बनाएर यता उतातिर जुन प्राइभेट सेक्टर जुन राम्रो बनाएको थियो त्यहाँ पनि भद्रगोल बनाउन खोजेको हो कि के हो त यो? त्यसो भए
अनि त्यस्तो देखिन्छ, होइन? यसो हेर्दाखेरि त्यस्तो देखिन्छ। जहाँसम्म एउटा बच्चाले उपचार गर्न पाएको नपाएको कुरा हेर्नुहोस्, नेपाल सरकारका गृहमन्त्रीले सदनमा आँसु झार्दै, होइन, मान्छेलाई भावुक बनाउँदै, होइन, राति राति म एयरपोर्ट पुगेँ, प्लेन पनि सब तयार गरियो, ह्यान गरियो त्यान गरियो, 55% जलेका मान्छे तपाईँको साँच्चै बचाउने ढङ्गले काम भएको भए बच्थे। एक त जुन ठाउँबाट उनलाई रेस्क्यु गरियो, होइन, त्यो नेपाल गणेश नेपाली, होइन, जुन ठाउँबाट उनलाई रेस्क्यु गरियो, रेस्क्यु गरेको ठाउँबाट हस्पिटलसम्म घिसार्दै लगियो, होइन, त्यहाँ कम्तीमा एम्बुलेन्स मार्फत लानु पर्थ्यो, त्यहाँ कमजोरी भयो। दोस्रो कुरा, वीर हस्पिटलमा आएपछि झन्डै 3-3.5 घन्टा त्यो बिरामीलाई कसैले पनि हेरेन, कुनै डक्टरले हेरेन, त्यहाँ कमजोरी भयो। यसले चाहिँ अलिक ठुलै रूप लिन्छ कि भनेपछि गृहमन्त्रीले एउटा नाटक गरे,
ए 3.5 घन्टा चाहिँ वीर हस्पिटलको डाक्टरले हेरेनन्?
अनि त्यो मैले सार्वजनिक रूपमा मिडियाबाट सुनेको कुरा, होइन। मलाई लाग्छ वीर हस्पिटल डक्टरलाई त बिरामीको चिन्ता धेरै हुँदैन क्या, किनभने त्यो बिरामी नै बिरामीको बिचमा हुने डक्टरलाई सबै बिरामी बराबर हुन्छ, डक्टरको आँखामा सबै बिरामीलाई बचाउनुपर्छ भन्ने हुन्छ। तर त्यहाँ त फेरि कसले भर्ना गर्ने, कसले ल्यायो, के गर्यो दुनियाँ भन्ने हुन्छ नि त। फेरि बिचरा ऊ त आत्महत्या गरेको मान्छेले उसैले आफूले खर्च व्यवस्थापन गर्ने कुरा त थिएन, त्यसकारण त्यसले पनि डिरेल भयो होला, ढिलो भयो होला, के भयो त्यो अलग कुरा हो। तर त्यो ठुलो कमजोरी भयो। जतिखेर आग लागि भयो त्यो सरकारको सूचनामा पुग्ने बित्तिकै त्यहाँ त त्यहीँ अन the spot प्रहरी थियो नि त, होइन।
ओहो।
त्यो सूचना त विदिन 5 मिनटमा गृह मन्त्रीको कानमा अथवा तपाईँको गृह सचिवको कानमा पुग्ने कुरा हो नि त। त्यस कारणले त्यही पोइन्टबाट गणेश नेपालीलाई बचाउने ढङ्गले चाहिँ सरकार लागेको भए गणेश नेपाली सायद त मर्दैन थिए। 55% जलनले मान्छे हत्तपत्त मर्दैन, होइन। त्यत्रो बाटो हिँडाएर ल्याइयो, घिसार्दै, होइन, घिसार्दै ल्याइयो, थप पीडा दिँदै ल्याइयो भन्नुहोस् न। त्यस कारणले त्यो बचाउने ढङ्गको काम होइन। यो सरकारले घटनाक्रमलाई मिडिया मार्फत नयाँ ढङ्गले मेनिपुलेसन गर्ने जुन तरिका अपनाइरहेको छ, अन्तत यो म्यानिपुलेसनै हो भन्ने कुरा जनताले बुझेको दिन यो सरकारको विरुद्धमा धेरै ठुलो आन्दोलन उठ्ने मैले सम्भावना देखिरहेको छु है।
डाक्टर साहब, यो सरकार आइसकेपछि
त्यस कारणले यिनीहरूलाई एउटा घमण्ड के छ भने हामी दुई तिहाईको बलियो सरकार भन्ने एउटा घमण्ड छ, आडम्बर छ। हेर्नुहोस्, बङ्गलादेशमा शेख हसिनाको पनि त्यही आडम्बर थियो, सकियो, होइन, सकियो नि।
सकियो,
मलाई लाग्छ हिजोदेखि सुरु भएको आन्दोलन भारतमा नरेन्द्र मोदी भाग्ने स्थिति बन्न, नरेन्द्र मोदी पनि दुई तिहाई वरिपरि नै छन्, उन पनि सिद्धिन सक्छन्।
भारतमा सुरु भयो।
अस्ति भर्खरै तपाईँको चाहिँ केपी ओली र शेरबहादुर देउबा पनि दुई तिहाई आसपासमै थिए, उनीहरू सकिए। अनि बालेन्द्र शाहहरू, होइन, जुन एउटा चाहिँ कुनै राजनीतिक चेत नभएका, होइन, एउटा लफङ्गाहरूको ग्याङ अहिले सदनमा पुगेको छ, होइन। त्यहाँ यसो होइन, यो मैले तपाईँको चाहिँ एउटा नेकपा नेपाल कम्युनिस्ट पार्टीका एउटा नेता, मैले उहाँको ठ्याक्कै नाम याद भएन, होइन, भ्रष्टाचारीहरूको शासन सहियो, भोगियो, हेरियो, उनीहरू सफाए पनि लफङ्गाहरूको शासन हेर्न बाँकी छ भनेर भनेको थिएँ कि मलाई ठ्याक्कै उनको अहिले नाम याद भएन।
लफङ्गाहरूको ग्याङ। हेरियो।
मलाई अहिले कता कता यो लफङ्गाहरूकै एउटा ग्याङ बन्ने चाहिँ जस्तो फिल हुन्छ क्या है।
बालेन शाह लफङ्गाहरूको ग्याङको नाइके हो।
मैले यो किन भन्न लागेको भने अब कुन इमोसनमा हो, अस्ति त्यो जापान पुगेको चाहिँ ज्ञानेन्द्र शाही हाम्रै अभियानका संयोजक थिए कुनै बेला, होइन, उनी राजनीतिक सौदाबाजीमा राष्ट्रिय प्रजातन्त्र पार्टीतिर पुगे, दुईपल्ट सांसद भए, अहिले बौलाइरहेछन्, जापानमा बसेर कराइरहेछन्। ज्ञानेन्द्र त बौलायो बौलायो, होइन, ऊ त चिच्या चिच्या, तर त्यो ज्ञानेन्द्र चाहिँ यसले चाहिँ चाहिएर नचाहिएर काम गर्यो भने ती लफङ्गाहरू लागिरहेछ, होइन। तपाईँको कुकुरले खुट्टा टोक्यो भने त कुकुरको खुट्टा टोक्न जाने होइन नि, ल ज्ञानेन्द्र त बौलायो, सज्जनहरूले त त्यो बौलाहरूलाई फेरि अर्को बौलाको शैलीले लाग्नु त हुँदैन थियो। त्यस कारण म यसो हेर्छु, जिम्मेवार सांसदहरू नै त्यो लफङ्गा तरिकाले लगाइरहेको देख्छु कि म है। अब त्यो ज्ञानेन्द्रले बोलिरहेछन्, त्यसमा मेरो ज्ञानेन्द्र शाहले ठिक बोल्यो म भन्दिनँ होइन। संसदमा उनले जुन तरिकाले आफूलाई पस्किरहेको थियो त्यो ठिक थियो होइन। जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा, भ्रष्टाचारको विरुद्धमा जुन ढङ्गले आफूलाई प्रस्तुत गरिरहेको थियो त्यो ठिक थियो। अब कोसित तपाईँको चाहिँ इमोसनल, तपाईँको चाहिँ त्यो क्रस फायरिङ भयो अथवा भनाभन भयो, के भयो, अहिले जापानमा बौलाइरहेछ। उनीसँगै त्यो अर्को एकजना छ नि सांसद राजसभाका खगेन्द्र सुनार, त्यो हेर्ने बौलाइरहेछ।
खगेन्द्र सुनार।
त्यो जरुरी थिएन। पागलपन भनेर एउटा सांसदलाई अर्को सांसदले भनिरह्यो भने त्यो चाहिँ सांसद गतिलो हो त, मलाई बडा गजब लाग्यो। त्यस कारणले हेर्नुहोस्, अलिकति संसदीय अभ्यासको विषय, देश र जनताको विषयलाई केन्द्रमा राखेर सोच्ने, चिन्तन गर्ने, बहस गर्ने हैसियत नभएका मान्छेहरूको ठुलो जमात अहिले रासोपाको तर्फबाट सांसद बनेका छन्। उनीहरूलाई रासोपाले धारिलो तरिकाले धार लाउन सकेनन् भने तिनै सांसदका कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको अवसान निश्चित देखिरहेको छु म त्यस्तो देख्छु।
ओके ओके डाक्टर साहब, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएदेखि अथवा बालेन शाह प्रधानमन्त्री बनेदेखि चाहिँ आत्मदाह गर्ने व्यक्तिहरूको दिन प्रतिदिन घटना बढिरहेको छ।
हेर्नु,
मानिसहरूले आफैले आफैलाई आगो लगाएर आफैलाई आत्महत्या गरिरहेको अवस्था छ। यसलाई कसरी लिनुभएको छ?
मुख्य कुरा त हेर्नुहोस्, आशामाथि निराशा भयो भने नि एउटा प्रिन्सिपलले के हो भने हेर्नुहोस्, मान्छे यो ठ्याक्कै अथेन्टिक कुरा नभए पनि मान्छे बिना पानी खाना 28 दिन बाँच्छ भन्छ क्या, खाना पानी केही पनि नखाइकन है, पानी मात्रै खाएर ऊ 45-46 दिन बाँच्न सक्छ क्या होइन। अक्सिजन बिना पनि मान्छे 8 मिनट बाँच्छ भन्ने अजम्सन छ हेर्नुहोस्। तर आशा मऱ्यो भने मान्छे 3 सेकेन्ड पनि बाँच्दैन क्या। आशा जगाउने काम गरेन यो सरकारले होइन। चाहे सुकुम्बासीहरू मरिरहेका घटनाक्रम तपाईँ हेर्नुहोस्, यो सरकारबाट, परिवर्तित सरकारबाट अथवा तमाम मान्छेले बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री भयो भने हाम्रो निम्ति केही गर्छ, देशका निम्ति केही गर्छ भन्ने जुन युवाहरूमा आशा थियो नि होइन, त्यो आशा चाहिँ बालेन शाहले आजै नेपाललाई युरोप बनाउने भनेर जुन लागे नि, उनको इमोसन ठिक छ, म उनको इमोसनप्रति म कुनै मेरो टिप्पणी छैन हेर्नुहोस् है। तपाईँको यातायात व्यवसायीहरूले लेन क्रस गर्यो भने 50,000 जरिवाना तिर्नुपर्छ जुन भनिएको छ नि, छ होइन त। ऊ बाध्यताको कारणले पनि लेन क्रस गर्न सक्छ, हतारको कारणले पनि लेन क्रस गर्न सक्छ, नजान अन्जानमा पनि लेन क्रस गर्न सक्छ, तर उसको कज नियत त हुँदैन नि त। तर 50,000 तिराउने थुप्रै घटनाहरू छन् जुन नियत राख्यो सरकारले, यो सरकारले सिधा सिधा गरिबहरूलाई अझै गरिब बनाउने, साना साना व्यापारीहरूलाई धाराशाही बनाउने, इलाइट वर्गहरूलाई अलिअलि सपोर्ट गरे जस्तो गर्ने होइन। यो उत्तर कोरियाको राजधानीमा
किमजोङ पेङ्गेवाङमा
केही इलाइट वर्ग र केही तोकिएका वर्गका मान्छे मात्रै, जाति मात्रै त्यहाँ बस्न पाउँछ होइन, पेङ्गुइन कि के भन्छ होइन।
पेङ्गुइन
अनि त्यही चाहेको हो भने उसो भए बालेन शाहले भनिदिनु पर्यो नि, कुन हैसियतको मान्छे काठमाडौँमा बस्न पाउने हो अथवा मुलुकका ठुला सहरमा बस्न पाउने हो र कुन जातिका मान्छे बस्न पाउने हो भनेर नीति बनाए त भयो नि त।
काठमाडौँमा तिमीहरू बस्नु।
होइन भने गरिबहरूलाई ढाड सेक्न पाइन्छ? हिजो त्यही गरिबको ढाडमा टेकेर सत्तामा पुग्यो, आज त्यही गरिबको ढाडमा टेकेर टाउकोमा हम्मरले हान्न पाइन्छ? आज बालेन शाहले गरिबको ढाडमा टेकेर गरिबको टाउकोमा हम्मर हिर्काइरहेछन्। ती गरिबहरूले त्यो हम्मर खोसेर सडकमा आएको दिन मलाई लाग्छ केपी ओलीको भन्दा बालेन शाहहरूको हविगत दयनीय हुन्छ। त्यसकारणले बेलैमा तपाईँहरू अथवा बालेन शाहको नेतृत्वको सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको ठुलो भरोसा अझै पनि अलिअलि बाँकी छ। यो भरोसा आक्रोशमा रूपान्तरण भएको दिन तपाईँहरूको पार्टीको त कुरा छोडिदिनुहोस्, कुनै नेताहरूको स्थिति सहज म देख्दिनँ होइन। त्यसकारण सच्चिनुहोस्, सच्चिनको लागि तत्कालै भूमिका खेल्नुहोस्। म त भन्छु रवि लामिछानेलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँले पार्टीका उच्च तहको नेताहरूको बैठक राखेर कि बालेन्द्र शाहलाई बर्खास्त गर्नुहोस् कि बालेन्द्र शाहलाई ट्र्याकमा ल्याउनुहोस्।
बर्खास्त गर्नुहोस्।
बालेन्द्र शाह स्वेच्छाचारी अहिलेको जुन शैलीले गइरहेका छन्, म भनिहाल्छु, इमोसनप्रति, उहाँको मुलुक निर्माण गर्ने इमोसनप्रति मेरो कुनै वैरभाव छैन, टिका टिप्पणी छैन, तर जुन तरिका अपनाएका छन् गलत, जुन शैली अपनाएका छन् गलत, चाहे त्यो संसदमा बोल्ने नबोल्ने कुराको, उपस्थित हुने नहुने कुराको, सार्वजनिक रूपमा स्ट्याटस लेखे नलेखेका कुराहरूको सबै कुराहरू जुन बाहिर जुन ढङ्गले आइरहेको छ, यसले रासोपालाई पनि हित गर्दैन र यो सरकारलाई पनि हित गर्दैन र मुलुकलाई नै अहित गर्ने बाटोबाट यदि नेतृत्व जान्छ भने पार्टीको सभापतिको हैसियतमा रवि लामिछानेले एक कदम अगाडि बढेर भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.